नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। गत शुक्रबार काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र मनोहराका सुकुम्बासी बीच झडप भयो। मनोहरामा सुकुम्बासीको नाममा व्यक्तिको लाल पूर्जा कब्जा गरेर टहरा बनाइएको महानगरको दावी छ। अनाधिकृत टहरा हटाउन थालेपछि सुकुम्बासी बस्तीका स्थानीय प्रतिकारमा उत्रिएका थिए। मनोहराको सुकुम्बासी बस्तीमा डोजर लगाइएको भन्दै माओवादी लगायत केही जनसङ्गठनहरूले आपत्ति जनाए। झमझम वर्षाको समयमा झुप्रा र छाप्रा भत्काउने, सामान लुटपाट गर्ने र सुकुम्बासीलाई उठीवास लगाउने कामले संविधान प्रदत्त आवास तथा भूमि अधिकार हनन भएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बेला बेला सुकुम्बासी समस्यालाई बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने बताउँदै आएका छन्। सरकार आफ्नै अनि सुकुम्बासी समस्या समाधान गर्न कसले रोक्यो? अहिलेसम्म नबुझेको कुरा यही हो। यसपटक देशको प्रधानमन्त्री भइसकेका, पटक पटक प्रधानमन्त्री भइसकेका ओली, देउवा र प्रचण्ड के गरे सुकुम्बासी व्यवस्थित गर्न? यिनका गफ धेरै भयो। सुकुम्बासीलाई उचालेर कहिलेसम्म राष्ट्रिय समस्या बनाइराख्ने? लाज शरम केही छैन। झोले कार्यकर्ता ताली पिट्दैमा दङ्ग छन्। यिनको हिजोको अवस्था र आजको शोक शैल हेर्दा आफैलाई पनि लाज लाग्दो होला, तर भाषण चाहिँ नाङ्गै भएर गरिरहेका छन्। यिनीहरू गरिब र सुकुम्बासी देशबाट कहिल्यै पनि हटाउन चाहँदैनन्, किनकि यिनकै नाममा राजनीति गर्नु छ, टिक्नु छ। गरिबलाई सर्वहारा बनाएर एमाले जति सुकुम्बासीमा अरू कसैले राजनीति अहिलेसम्म गरेको छैन होला। अरू त अरू दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेको यतिका वर्षका दिन भइसक्यो, तर दिन सकेका छैनन्। यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौंको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुम्याउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। केपी ओलीले सुकुम्बासी समस्या समाधान गर्छु भन्नु र विद्या भण्डारीले मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नु एउटै हुन्। समयसँगै बितेर जानेछन्, तर समस्या यहीँ रहन्छन्। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो आयोग बनेको थियो। त्यसपछि हालसम्म 14 आयोग बनिसके, तर 34 वर्षसम्म पनि समस्या समाधान हुन सकेको छैन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्रमा बन्ने गरेका छन्। अब भन्नुहोस्, आजसम्म समाधान नहुनुको कारण के हो? को हो? सुकुम्बासी समस्याको जड भनेकै कङ्ग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। उदाहरण हुन् विष्णु पौडेल र प्रदीप पौडेल। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कङ्ग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गको लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। कृपया अब भोटका लागि सुकुम्बासीका नाममा राजनीति नगरे हुन्छ। राजधानीभित्रका नदी किनारमा 80% राजनैतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोजे कहिल्यै समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र? त्यो थापाथली चोककै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा यिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशको जनतालाई थाहा छ त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूले मुखै पछि फरक छ, यिनीहरूले अर्थ फरक लगाउँछन्। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटार जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योग जग्गा प्रकरण पनि सुकुम्बासी। लुट लुट खाओ गिद्धले जति लुट। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं बजेट छुट्टिन्छ। वास्तविक आवास यिनीहरूको हालत 20औं वर्षदेखि यस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली श्रमिक मजदुर सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्ने भए। दर्जनौं ठाउँमा घर घडेरी जोड्न सफल भए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिका अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। दुई पटक, तीन पटक, पाँच पटक प्रधानमन्त्री भइसकेकाहरू लाजै नमानी शासक वर्गका कारण नेपाल विकास हुन सकेन भन्छन्। शासक वर्ग भनेको को? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्प पाल्न राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनल वर्ग। सुनका लट्ठा भिरी ब्रान्डेड सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क 5 तारे होटलमा छिरी दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीको दुश्मन हुन्। कङ्ग्रेस र एमाले यसै गरिरहेका छन्। चन्द्रागिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, 5 तारे होटलमा बसेर मार्क्स र लेनिनको कुरा, बालुवाटार बुढानीलकण्ठको महलबाट समाजवादको गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा। अब त निर्जीव ढुङ्गा पनि लजाइसक्यो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै कति गर्ने राजनीति थाहा छैन। जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छाड्छ नि त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिले पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्छ। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भएका छन्। अझ कति तन्काउने, सुकुम्बासीको नाममा सहरलाई नै कुरूप बनाउने करोडौँका मालिक हुकुमबासी धेरै जन्मे यहाँ। हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्त कतै जग्गा घर नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति छैन, तर पुर्ख्यौली थात थलोको जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु मुलुकमाथिको डकैती हुनेछ। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेको कहिल्यै देख्दैनन्। नयाँ पुराना सबका सब पार्टीका नेताहरू चुइक्क बोल्दैनन्। यिनै पुराना दलहरूको शासन रहिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ, जसले ढुङ्गा गिटी क्रसर उद्योग सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाएर गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारी मात्र जग्गा धनी रहने 100% पक्का जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। नपत्याए समानुपातिक सिट वितरणमा हेरौँ, सिस्टम नै नक्कली। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी हट्दैन, कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिब निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्था खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ न गरिबीको अन्त्य हुन्छ। थप दुई चारवटा मन्त्रालयको ढोका पनि तालचा लगाउनु पर्छ स्थायी समाधान चाहने हो भने, नत्र सुकुम्बासी र हलिया प्रथा अन्त्य गर्न झुपटीबाट निस्किएको एमाले पार्टीको कुल सम्पत्ति अरबौं अर्ब छ। पूर्व सुकुम्बासी विष्णु पौडेल, पूर्व किसान वामदेव गौतम, पूर्व अली ईश्वर पोखरेल, पूर्व सर्वहारा प्रचण्ड, पूर्व भूमिहीन केपी शर्मा ओली, दुर्गमका शेरबहादुर देउवाका घर संसारकै धनाढ्य टाटा र अम्बानीका घरलाई मात खुवाउने खालका छन्। जीवनस्तर बिल गेट्स र वारेन बफेटको भन्दा माथि छ। रबाब त विश्वमै नभएको। अब केही भन्नुपर्छ? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ।
दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा मुछिएका रासपा सभापति रवि लामिछाने विगत एक वर्षदेखि निरन्तर कानुनी र राजनीतिक विवादको केन्द्रमा छन्। 2081 कार्तिक 2 गते पहिलोपटक पक्राउ परेपछि अदालत, प्रहरी अनुसन्धान, धरौटीमा रिहा, पुनः थुनामा फर्किनेसम्मको लामो प्रक्रियाले उनको छवि, पार्टी र आगामी राजनीतिक यात्रालाई गहिरो तरङ्ग दिएको छ। हेरौँ यो रिपोर्ट।
अब यहाँ कृष्णहरू जन्मने छैनन्, तर जन्मेकाहरूले कृष्ण झैँ बन्नुपर्नेछ। कृष्ण जन्माष्टमीकै दिन कारागारबाट काठमाडौँ स्थानान्तरण हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले रूपन्देही कारागारको कोठाको भित्तामा यस्तै शब्द लेखेर हिँडेका छन् रे। रूपन्देहीमा 126 दिनको कैदपछि नक्खु कारागारतर्फ लाग्दा उनका यी शब्दलाई केवल व्यक्तिगत भावना मात्र नभएर स्पष्ट राजनीतिक सन्देशको रूपमा व्याख्या गरिएको छ। कृष्ण झैँ बन्नुपर्नेछ भन्ने अभिव्यक्ति मार्फत उनले आफूलाई अन्याय विरुद्धको सङ्घर्षरत प्रतिरोधको प्रतीकका रूपमा प्रस्तुत गर्ने प्रयास गरेका हुन्। समर्थकहरूले यसलाई साहस र सङ्घर्षको उद्घोषका रूपमा लिएका छन् भने आलोचकहरूले भावनात्मक प्रदर्शन र नाटकीयता भएको आरोप लगाइरहेका छन्। सहकारी ठगी प्रकरणमा मुसिएका लामिछानेको जीवन पछिल्लो एक वर्षदेखि जेल, अदालत र राजनीतिक विवादमै बितिरहेको छ। संसदमा बनेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनपछि उनी पक्राउ परे, धरौटीमा छुटे, फेरि थुनामा फर्किए। अब भने उनलाई रूपन्देही कारागारबाट नक्खु कारागार सारिएको छ। समितिको प्रतिवेदन कानुनी भन्दा बढी राजनीतिक। 2081 जेठ 15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको उच्चस्तरीय संसदीय छानबिन समितिले लामिछानेलाई सहकारी बचतकर्ताको रकम अपचलन प्रकरणमा प्रत्यक्ष संलग्न देखाउँदै कारवाहीको सिफारिस गरेको थियो। प्रतिवेदन कानुनी रूपमा बाध्यकारी नभए पनि यसको राजनीतिक वजन ठूलो रह्यो। रासोपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै सडकदेखि सदनसम्म प्रतिवाद गर्यो। आफ्नो दलका सभापतिलाई राज्यले प्रतिशोध साधेर मुद्दा चलाइएको दावी गर्दै रासोपाले आफ्नो मुद्दामा समर्थन खोज्दै असार 7 गतेबाट सर्वसाधारणको हस्ताक्षर संकलन जारी राखेको छ।
विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ।
प्रतिशोधै हो, 100%। 5 वर्षको बच्चाले पनि थाहा पाउँछ यो। अहिले त अब पेटमा भएको बच्चाले पनि मोबाइलबाट बाबाले कुरा गरेको सुनेका होला, त्यसले पनि थाहा पाएको छ। र 80 वर्ष नआएको बुढाले पनि थाहा पाइरहेको छ यो प्रतिशोध, राजनीतिक प्रतिशोध हो। एउटा व्यक्तिमाथि यसरी खनिनुको कुन कानुनले दिएको छ भन्नुहोस् न।
तर प्रतिवेदनका आधारमा उनी पक्राउ परेपछि पार्टी र समर्थकहरूलाई लामिछाने बिना रासोपाको अस्तित्वबारे गम्भीर प्रश्न उठ्न थाल्यो। पहिले हेरौं गिरफ्तारीदेखि थुनासम्मका दिनबार। कार्तिक 2, 2081 काठमाडौँस्थित रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगियो। कार्तिक 4 कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। कार्तिक 8 दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 चौथो पटक 13 दिन म्याद थप। सोही दिन उनलाई पोखराबाट भैरवा लगेर बयान। मङ्सिर 9 पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 अनुसन्धानका लागि काठमाडौँ ल्याइयो। मङ्सिर 18 काठमाडौँबाट चितवन लगियो। मङ्सिर 23 छैठौं पटक 4 दिन म्याद थप। मङ्सिर 24 पर्सा लगियो। मङ्सिर 25 पर्सामा बयान। मङ्सिर 26 पर्साबाट काठमाडौँ हुँदै पुनः पोखरा। मङ्सिर 27 सातौं पटक 5 दिन म्याद थप। पुस 1 प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। पुस 2 आठौं पटक 4 दिन म्याद थप। पुस 7 कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता। पुस 8 सांसद पद निलम्बन। पुस 21 काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 39 जना सहित लामिछाने विरुद्ध मुद्दा दर्ता। पुस 24 कास्की जिल्ला अदालतले थुनामुक्त गर्न आदेश, 65 लाख धरौटीमा रिहा। चैत 18 पार्टी सभापतिमा फिर्ता। चैत 22 उच्च अदालत तुलसीपुरको आदेशमा फेरि थुनामा। 2082 साउन 31 रूपन्देही कारागारबाट नखु कारागार सरुवा। लामिछानेले 14 जेठ 2082मा अड्डा सारका लागि निवेदन दिए। 16 जेठमा रूपन्देही अदालतले काठमाडौँ उपत्यकामा स्थानान्तरणको अनुमति दियो, तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछानेको अड्डा सार रोकेको थियो। यसलाई रासोपाले राजनैतिक प्रतिशोध भन्दै सडकदेखि सदनसम्म मुद्दा बनायो। रूपन्देही कारागारमा रहँदै लामिछाने 84 दिन थुनामा बसे। त्यसपछि चैत 22मा पुनः थुनामा फर्काइएका उनी लामो रसाकसीपछि नक्खु कारागार सारिएका छन्।
विमानस्थलमा उनका समर्थक र रासोपा नेताहरू ठूलो संख्यामा उपस्थित थिए। त्यस्तै ललितपुरको नखु कारागार बाहिर पनि समर्थकहरूको जमघट लागेको थियो। उनीहरूले लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै नाराबाजी पनि गरेका थिए।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई काठमाडौँ सारिएमा केन्द्रीय राजनीति र पार्टीकै रणनीतिमा रविको प्रत्यक्ष प्रभाव रहने भन्नेमा खुसी व्यक्त गरिरहेको छ। यसअघि रवि रूपन्देहीमा रहँदा भौगोलिक दूरीका कारण पनि रविसँगको समन्वय र गतिविधि अघि बढाउन पार्टीलाई समस्या परिरहेको थियो। यसपछि रासपाले पार्टीका कार्यक्रमहरू रवि केन्द्रित गर्न भैरवामै संसदीय दलको बैठक समेत बसालियो। यो आधारमा रविको काठमाडौँ स्थानान्तरणमा रासपा खुसी छ, तर अर्कोतर्फ नजिकिँदै गरेको रूपन्देही 3कै उपनिर्वाचनलाई लिएर व्याख्या गर्ने हो भने रासपाका लागि तत्कालको रविको स्थानान्तरण दुखद विषय बनेको छ। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको काठमाडौँ स्थानान्तरणपछि रासोपा चिन्ता र हर्ष दुवैमा छ। सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत्र 22 गते थुनामा पठाउने आदेश दिएपछि रवि चैत्र 25 गतेदेखि पूर्वपक्षका लागि भैरवा कारागारमा थिए। 4 महिनादेखि भैरवा कारागारमा रहेका रविलाई शनिबार नखु कारागारमा स्थानान्तरण गरिएको छ। यो सँगै रासोपाकै नेताहरूले चिन्ता र हर्ष दुवैका आशय व्यक्त गरिरहेका छन्। रासोपाको हर्ष र चिन्ता किन? रासोपाले रवि काठमाडौँ सारिएकोमा केन्द्रीय राजनीति र पार्टीकै रणनीतिमा रविको प्रत्यक्ष प्रभाव रहने भन्नेमा खुसी व्यक्त गरिरहेका छन्। यसअघि रवि रूपन्देहीमा रहँदा भौगोलिक दूरीका कारण पनि रविसँगको समन्वय र गतिविधि अघि बढाउन पार्टीलाई समस्या परिरहेको थियो। यसपछि रासोपाले पार्टीका कार्यक्रमहरू रवि केन्द्रित गर्न भैरवामै संसदीय दलको बैठक समेत बसाल्यो। यो आधारमा रविको काठमाडौँ स्थानान्तरणमा रासोपा खुसी छ। तर अर्कोतर्फ नजिकै गरेको रूपन्देही 3कै उपनिर्वाचनलाई लिएर व्याख्या गर्ने हो भने रासोपाका लागि तत्कालको रविको स्थानान्तरण दुखद विषय बनेको छ। कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा जनआकर्षण र मतदाताको मनोविज्ञान आकर्षित गर्न पनि रासोपाका लागि निर्वाचनसम्म रवि रूपन्देहीमै हुनुपर्ने थियो। यदि रवि निर्वाचनसम्म नै रूपन्देही कारागारमै रहेको अवस्थामा उपनिर्वाचनको परिणाम रासोपाकै पक्षमा ल्याउन सकिने पार्टी नेताहरूको आशा थियो। तर कारागार स्थानान्तरणपछि राजनैतिक रूपले सत्ताले नै उपनिर्वाचनलाई लक्षित गरेर रविको सरुवा गरेको रासोपा नेताहरूले नै आरोप लगाउन थालेका छन्। स्थानान्तरणको विषयमा विवाद किन? कारागार स्थानान्तरणको विषयमा रासोपाकै नेताहरूबाट टीका टिप्पणी सुरुवात भएको देखिन्छ। रविको कारागार स्थानान्तरण हुने निर्णय लगत्तै रासोपाकै नेताहरूले उपनिर्वाचनलाई लक्षित गरेर सरकारले रविलाई काठमाडौँ ल्याउने निर्णय गरेको भनेका छन्। तर रविले यसअघि जेठ 14 गते नै स्थानान्तरणका लागि निवेदन दिएका थिए। यसपछि जेठ 16 गते जिल्ला अदालतले रविलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न आदेश पनि दियो। तर आदेशपछि तत्काल कारागार विभागले रविलाई सरुवा गरेन। रविको सरुवा नभएपछि रासोपाबाटै सत्तामाथि विभिन्न आरोप लाग्यो। यसपछि मिडिया र मानवाधिकार आयोगले समेत रविको स्थितिबारे प्रश्न उठायो। सरकारको ढिलाइका कारण नै रविको स्थानान्तरणको विषयमा प्रश्न उठेको देखिन्छ। तर पछिल्लो पटक रवि स्थानान्तरण भएर आएपछि भने उपनिर्वाचनमा जनआकर्षण घटाउन सरकारले नै यस्तो रणनीति अपनाएको भनेर रासोपाले नै सत्तामाथि पुनः शंका प्रकट गरिरहेको छ। यस्तैमा रासोपाले भने सत्तापक्षलाई आफूहरूको मात्रै खेदो गरिरहेको भन्दै आगामी 84को आम निर्वाचनमा एक्लै 2/3 बढीको सिट ल्याउने चेतावनी दिइरहेको छ। रविको भगवान रूपी सन्देश। रविको कारागार स्थानान्तरणको संयोग कृष्ण जन्माष्टमीकै दिन परेको छ। यस्तैमा रविले भने भैरवा कारागार छाड्दा आफू बसेको ब्लकको भित्तामा भगवान कृष्ण अब नजन्मिने र जन्मिएकाहरू नै कृष्ण बन्नुपर्ने भनेर आफूलाई न्याय र अडिगताको पक्षमा उभ्याउने प्रयत्न गरेका छन्। भगवान कृष्णलाई कूटनीतिक रूपमा पनि चातुर्य अन्यायका विरुद्ध लड्ने पात्रका रूपमा लिइन्छ। यस्तैमा रविले पनि कृष्ण जन्माष्टमीकै दिन कारागार सरुवा हुँदा आफूलाई पनि अन्याय भएकोले यस विरुद्ध कृष्णकै रूपमा आफूले पनि राजनीतिक जित निकाल्ने सन्देश दिन खोजेका छन्। तर रविको यो सन्देशका बीच अब उनको मुद्दा कसरी अघि बढ्छ र भावी निर्वाचनमा परिणाम कस्तो आउला, यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली सुरुका दिनमा रासपाप्रति नम्र नै रहे पनि पछिल्ला दिनहरूमा निर्ममता प्रकट गरिरहेको प्रष्टै छ। यसबीचमा ओलीले रासपाप्रति इङ्गित गर्दै भवितव्यले खुलेको पार्टी भनेका छन् भने नयाँ भनिएका दलहरू मुलुकमा अराजकता मौलाउन उद्यत रहेको टिप्पणी गरेका छन्। तर ओलीको यो टिप्पणी स्वार्थरहित भने देखिँदैन, किनकि सुरुका दिनमा सत्तामा सहकार्य रहँदा रासपा र नयाँ दलहरू ओलीका नजरमा सभ्य नै थिए। तर पछिल्ला दिनहरूमा कङ्ग्रेससँगको सहकार्यपछि भने ओलीले रासपा सहित नयाँ धारका दलहरूलाई निरन्तर अशोभनीय टिप्पणी आश्चर्यको विषय बनेको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछाने बीचको सम्बन्ध सुरुमा नरम देखिँदै अहिले गरम स्थितिमा पुगेको छ। एमाले अध्यक्ष ओलीकै आडमा रवि 2079 सालको आम निर्वाचनपछि तत्कालीन प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका थिए। उक्त समय ओलीले रविप्रति नरमता प्रकट गर्दै सहकार्यको आरम्भ गरेका थिए। यद्यपि रविको पहिलो खेपको उपप्रधान सहितको सत्ता यात्रामा नागरिकता प्रकरणले ब्रेक लगायो। अमेरिकाबाट फर्किएपछि नेपाली नागरिकताको पुनः प्राप्ति नगरेको विषयको मुद्दाकै कारण रविले सांसद, गृहसहित उपप्रधानमन्त्री पद गुमाएका थिए। तर त्यो समय ओलीले रविले अमेरिकी नागरिकता त्यागिसकेकाले नेपाली नागरिकताको पुनः प्राप्तिमा प्रक्रियागत त्रुटि मात्रै भएकाले अदालतको आदेश चित्त बुझ्दो नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए।
त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझि नसक्नु खालको जस्तो लाग्यो मलाई यो।
यति मात्र होइन, ओलीले त्यो समय रविप्रति सदाशयता प्रकट गर्दै रविको निर्वाचन पद्धति र संसद प्रवेश समेत वैधानिक रहेका भन्न भ्याएका थिए।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको।
तर त्यसपछि सम्पन्न उपनिर्वाचनमा पुनः विजय हुँदै रवि संसद प्रवेश गरे। यसपछि पनि सरकारमा सामेल भएका रवि प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै प्रतिपक्षमा छन्। यो समीकरणले पनि एमाले र रासोपालाई फरक कित्तामा पारेको छ। यसपछिदेखि नै रवि र ओलीको सम्बन्धमा दरार आएको हो। अहिले प्रधानमन्त्री समेत रहेका ओलीले रविमाथि लालछनायुक्त अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ रासोपाले पनि भिजिट भिजा प्रकरणलाई लिएर संसद बहिष्कार गरिरहेको छ। मुख्यतः यो विषयमा रासोपाले सरकारलाई नै मुख्य टार्गेट बनाइरहेको छ।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु।
यस्तैमा प्रधानमन्त्री ओलीले रासोपा नेताहरूलाई भिजिट भिजा प्रकरणमा सरकारमाथि प्रश्न उठाउने नैतिकता नै नरहेको टिप्पणी गरिरहेका छन्।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति स्वयं रासोपा सभापति रवि र सांसद सुमना श्रेष्ठ लक्षित देखिन्छ। जबकि ओली आफैले त्यो बेला भने रविको नागरिकता प्रकरणमा प्रक्रियागत त्रुटि मात्र भएको भनेर अदालतको आदेशप्रति चित्त बुझाएका थिएनन्, जुन विषय पनि अहिले सल्टिसकेको छ।
यद्यपि ओलीले अझै यो विषयलाई संसदमा उठाइराख्नु शोभनीय देखिँदैन। रासोपा विरुद्ध नरोकिएको ओली आक्रोश। प्रधानमन्त्री ओली सुरुका दिनहरूमा रासोपाप्रति नरम नै रहे पनि पछिल्ला दिनहरूमा निर्ममता प्रकट गरिरहेको प्रश्नै छ। यसैबीचमा ओलीले रासोपाप्रति इङ्गित गर्दै भवितव्यले खुलेका पार्टी भनेका छन् भने नयाँ भनिएका दलहरू मुलुकमा अराजकता मौलाउन उद्यत रहेको टिप्पणी गरेका छन्। तर ओलीको यो टिप्पणी स्वार्थ रहित भने देखिँदैन, किनकि सुरुका दिनमा सत्तामा सहकार्य रहँदा रासोपा र नयाँ दलहरू ओलीका नजरमा सभ्य नै थिए। तर पछिल्ला दिनहरूमा कंग्रेससँगको सहकार्यपछि भने ओलीले रासोपा सहितका नयाँ धारका दलहरूलाई निरन्तर अशोभनीय टिप्पणी आश्चर्यको विषय बनेको छ।
दर्शकवृन्द, लामो समयदेखि सुस्ताएको जस्तो देखिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन अर्थात् बालेन शाहको शुक्रबारदेखि पुनः चर्चा सुरु भएको छ। शुक्रबार महानगरपालिकाले मनोहरा खोलाको किनारमा रहेको सुकुम्बासी बस्ती र बिहिबार कालीमाटी क्षेत्रमा डोजर चलाएपछि मेयर बालेनको चर्चा पुनः सुरु भएको हो। अवैध रूपमा कब्जा गरेर घर टहरा बनाइएको मनोहरा खोला किनारको बस्ती मनोहरा जग्गा एकीकरण आयोजना अन्तर्गतको सार्वजनिक जग्गा हो। यो जग्गा बिचौलियाहरूले अवैध कब्जा गरेर निकै सस्तोमा बेचेपछि बस्ती बनेको हो। बिचौलियाहरूले यहाँ खाली रहेको जग्गा सर्वसाधारणलाई पछि लाल पूर्जा स्वत पाइन्छ भन्दै प्रलोभन दिएर बिक्री गरेका हुन्। बिचौलियाको प्रलोभनमा पर्दा सर्वसाधारणको पैसा त लुटियो नै, उनीहरू घरबार विहीन समेत बनेका छन्। हेरौँ यो रिपोर्ट पनि।
लामो समयदेखि सुस्ताएको जस्तो देखिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र अर्थात् बालेन शाह शुक्रबारदेखि पुनः चर्चामा आएका छन्। महानगरपालिकाले शुक्रबार मनोहरा खोलाको किनारमा रहेको सुकुम्बासी बस्ती र बिहिबार कालीमाटी क्षेत्रमा डोजर चलाएपछि मेयर बालेनको चर्चा पुनः सुरु भएको हो। बालेन मेयरमा निर्वाचित भए लगत्तै डोजर लिएर काठमाडौँको परिक्रमामा निस्किएका थिए। उनले अवैध संरचनामाथि निर्वाध डोजर चलाउँदै ठेगान लगाएपछि डोजर र बालेन एक अर्काका पर्यायवाची जस्तै बनेका थिए। थापाथलीमा रहेको सुकुम्बासी बस्ती बालेनले आफू मेयरमा निर्वाचित हुने बित्तिकै हटाउन खोजेका थिए, तर केन्द्रीय सरकारको असहयोग, बालेनको आवेश र हतारका कारण थापाथलीको सुकुम्बासी बस्ती हटाउनबाट महानगर पछि हट्नु परेको थियो। त्यस यता पनि महानगरले काठमाडौँ महानगरपालिका भित्रका धेरै अवैध संरचनाहरूमा डोजर चलाइरह्यो। बालेनकै नेतृत्वमा महानगरका फुटपाथ वर्षौंदेखि कब्जा गरेर बसेकाहरूलाई पनि स्वत्तर पारिएको थियो भने अवैध रूपमा खोला मिचेर बनाएका सडक वा घरहरू पनि हटाइएको थियो। यसबीचमा बालेन निष्क्रिय जस्तै देखिएका थिए। यही साता काठमाडौँका मुख्य केन्द्रहरूमा डोजर चलाएपछि उनको पुरानागमन जस्तै भएको छ। बिहिबार काठमाडौँ महानगरले मनामती खोलामाथि बनेका संरचनामाथि महानगरको डोजर चलायो। कालीमाटी, कुलेश्वर भई बग्ने मनामती खोलामाथि बनेका स्वीकृति बेगरका संरचनामा डोजर चलाइएको हो। स्वीकृति नभएका पक्की पुलमा समेत डोजर र ब्रोकर लगाएर महानगरले फत्काउने गरेको छ। त्यस्तै शुक्रबार महानगरले मनोहरा खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलायो। यसपटक भने महानगरलाई गृह प्रशासनले साथ दियो। महानगरको डोजरले अवैध रूपमा बनाइएका घर टहरा भत्काउन थालेपछि त्यहाँ बसोबास गरिरहेकाहरू आक्रोशित बनेका थिए। महानगरको टोली बिहान 11 बजेदेखि नै घर टहरा भत्काउन थालेको थियो। सुकुम्बासी बस्तीमा बस्नेहरूले महानगरको टोलीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। झडपका क्रममा महानगर प्रहरीका 3 जना घाइते भएका छन्। बस्तीवासीले महानगरले पूर्व सूचना नदिएको र घरभित्रका सामान निकाल्ने मौका समेत नदिएको उनीहरूको आरोप छ। तर महानगर प्रहरी प्रमुख राजु पाण्डेले भने 2-3 महिनादेखि नै बस्ती खाली गर्न सूचना दिइएको दावी गरे। अवैध रूपमा कब्जा गरेर घर टहरा बनाइएको मनोहरा खोला किनारको बस्ती मनोहरा जग्गा एकीकरण आयोजना अन्तर्गतको सार्वजनिक जग्गा हो। यो जग्गा बिचौलियाहरूले अवैध कब्जा गरेर निकै सस्तोमा बेचेपछि बस्ती बनेको हो। खाली रहेका जग्गाहरू कतिपय सार्वजनिक छन् भने कतिपय व्यक्तिको नाममा रहेका जग्गा पनि छन्। बिचौलियाको प्रलोभनमा पर्दा सर्वसाधारणको पैसा त लुटियो नै, उनीहरू घर बार विहीन समेत बनेका छन्। मनोहरा जग्गा एकीकरण आयोजनाले बिचौलिया खोजेर कारवाही गर्ने र असली जग्गा धनीलाई जग्गा फिर्ता गर्ने योजना बनाएको छ। महानगरले 30 भन्दा बढी नयाँ र अवैध संरचना भत्काएको छ। मनोहरा र थापाथली जस्तै काठमाडौँ उपत्यकाभित्र अझै पनि धेरै सार्वजनिक वा खोला किनार मिचिएर बनाएका संरचना र अवैध बस्तीहरू धेरै छन्। उपत्यकाभित्रका काठमाडौँ, भक्तपुर, ललितपुर, बुढानीलकण्ठ, गोदावरी लगायतका पालिकाभित्र 3000 भन्दा बढी अवैध संरचनाहरू रहेका छन्।
दर्शकवृन्द, ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य बीचको सम्बन्ध पछिल्लो समय बिग्रँदै गएको छ। सुरुवातमा मन्त्री खड्का आफैले शाक्यलाई एसियाकै उत्कृष्ट इन्जिनियर भनेर प्रशंसा गरेका थिए, तर पछिल्लो समय उनीहरूबीच राजनीतिक हस्तक्षेप, निर्णय कार्यान्वयन र प्रशासनिक विषयमा गहिरो असहमति देखिएको हो। मन्त्री खड्काले शाक्यलाई कर्मचारी सरुवा गर्न निर्देशन दिए पनि नमानेपछि सम्बन्ध चिसिएको बताइएको छ। कुलमानलाई जबरजस्ती बर्खास्त गरेर भित्र्याइएका शाक्यसँग पनि सम्बन्ध चिसिएपछि खड्काले हितेन्द्र देवको अधिकार कटौती गरिदिएका छन्। खड्काले आइतबार प्राधिकरण सञ्चालक समितिको बैठक राखेर कार्यकारी निर्देशकको अधिकार कटौती गरी नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त बी नियमावली 2075 संशोधन गराएका हुन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि प्राधिकरणको भविष्य र ऊर्जा क्षेत्रमा फेरि संकट सुरु भएको छ। 2081 चैत्र 11 गते बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदबाट हटाउँदै हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको थियो। कुलमानको बर्खास्तीपछिको चौतर्फी आलोचना भयो। सत्तारूढ दलका नेताहरू समेत कुलमानलाई बर्खास्त गरेकोमा सरकारको आलोचनामा उत्रिएका थिए।
कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो। सत्तारूढ कित्ताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ, तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन, यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्।
2073 भदौ 29मा कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका घिसिङले 34 अर्ब 61 करोड घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याए। उनी आएपछि देशभर 18 घण्टासम्मको लोडसेडिङ अन्त्य पनि भयो। विद्युत चुहावटमा पनि उल्लेखनीय सुधार भएको थियो। त्यस्तै 2072-73मा 58% मा सीमित विद्युतीकरण 99% पुगेको छ। भारत र बंगलादेशमा व्यावसायिक रूपमा विद्युत निर्यात सुरु गरिएको छ। यस्ता उल्लेखनीय उपलब्धिका कारण कुलमान जनमानसमा नायकको रूपमा स्थापित भए, तर दोस्रो कार्यकालको 6 महिना बाँकी रहँदै उनलाई हटाइएको थियो। नयाँ नेतृत्व, नयाँ द्वन्द्व। घिसिङलाई हटाएर शाक्यलाई नियुक्ति गरिए पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र शाक्य बीचको टकरावले प्राधिकरण फेरि संकटतर्फ उन्मुख भएको छ। द्वन्द्वका कारण चालु आर्थिक वर्ष 2082-83 को बजेट असार मसान्तसम्म स्वीकृत हुनुपर्नेमा भदौ लाग्दा पनि पारित हुन सकेको छैन। प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 अनुसार प्रत्येक वर्ष असार मसान्तभित्र वार्षिक बजेट स्वीकृति हुनुपर्छ। असार 18 गते सञ्चालक समितिमा बजेट प्रस्ताव पेश भए पनि मन्त्री खड्काले आफ्ना व्यक्तिगत तथा राजनैतिक स्वार्थ अनुकूल कार्यक्रम समावेश गर्न दबाव दिएपछि प्रक्रिया रोकिएको हो। बजेट अभावका कारण मर्मत सम्भारदेखि नयाँ जडानसम्म प्रभावित भएको छ। कर्मचारी सरुवा र मन्त्रीको दबाव। मन्त्री खड्का र ऊर्जा सचिव सुरेश आचार्य प्राधिकरणको कर्मचारी सरुवामा अस्वाभाविक चासो देखाउँदै आएका छन्। उनीहरूले करिब 400 कर्मचारीको सूची दिएर तत्काल सरुवा गर्न निर्देशन दिएका थिए, तर कार्यकारी निर्देशक शाक्यले सेवा शर्त विनियमावली 2075 विपरीत सरुवा गर्न अस्वीकार गरेका छन्। यसले आन्तरिक व्यवस्थापनमा तनाव सृजना गरेको छ। विद्युत खरिद सम्झौतामा विवाद। बजेट र कर्मचारी सरुवासँगै मन्त्री खड्काको स्वार्थ विद्युत खरिद सम्झौता PPA मा पनि केन्द्रित छ। गत चैत्र 12 गते प्राधिकरण सञ्चालक समितिले 54 जलविद्युत आयोजनाहरूका लागि 4965 मेगावाटको PPA खोल्ने निर्णय गरेको थियो। तर मन्त्री खड्काले आफूले चाहेका व्यक्ति वा समूहका आयोजनाहरूलाई प्राथमिकता दिन दबाव दिँदै आएका छन्। कार्यकारी निर्देशक शाक्यले पारदर्शी र प्रक्रिया सम्मत ढंगले PPA अगाडि बढाउनु पर्ने अडान लिएपछि मन्त्रीसँग उनको सम्बन्ध थप बिग्रिएको छ। यसैगरी मन्त्री खड्काले ग्रिड कनेक्टेड वैकल्पिक ऊर्जा कार्यविधि 2078 संशोधन गरेर 800 मेगावाट सौर्य ऊर्जाको PPA खोल्ने प्रयास गरेका थिए, तर केही लाइसेन्स धान खेतमा दिएको भन्दै विवाद भएपछि शाक्यले यो प्रक्रिया रोकेका थिए। प्राधिकरणको स्वायत्तता संकटमा। मन्त्री खड्काले प्राधिकरणको स्वायत्ततामाथि हस्तक्षेप गर्न कार्यकारी निर्देशकको अधिकार कटौती गर्ने प्रयास समेत गरेका छन्। गत असार 23 गते सञ्चालक समितिको बैठकले कर्मचारी सेवा शर्त विनियमावली संशोधन गरी 10 तह र त्यसभन्दा माथिका कर्मचारीको सरुवा काज, नियुक्ति र विदा स्वीकृत गर्ने अधिकार सञ्चालक समितिमा ल्याउने निर्णय गरेको थियो। यो निर्णय मन्त्री खड्काको प्रस्तावमा भएको र यसले कार्यकारी निर्देशक शाक्यलाई कमजोर बनाउने उद्देश्य राखेको बताइन्छ। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँग पनि मन्त्री खड्काको यस्तै विवाद भएको थियो। शाक्यलाई नियुक्त गरेपछि मन्त्रीको हस्तक्षेप कम हुने अपेक्षा गरिएको थियो, तर उनको स्वार्थ र दबावले प्राधिकरणको आन्तरिक व्यवस्थापन र कार्य सम्पादनमा गम्भीर जोखिम निम्ति आएको छ।
उद्योगीलाई बक्यौता छुट दिने फेरि प्रपञ्च। लोडसेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत सेवा लिएका उद्योगीहरूले वर्षौंसम्म तिर्न बाँकी प्रिमियम महसुलमा छुट दिन सरकारले फेरि प्रयास थालेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक छँदा उद्योगीको स्वार्थ पूरा गर्न नपाएको सरकारले घिसिङलाई हटाएपछि विद्युत वितरण विनियमावली 2078 नै संशोधन गरेर बक्यौतामा छुट दिने खेल सुरु गरेको थियो। विगतमा यसबारे चासो नदेखाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढिलो भए पनि छानबिन प्रक्रिया सुरु गरेको छ। घिसिङले बक्यौता असुल गर्न खोज्दा त्यसबेला केपी ओली नेतृत्वको सरकारले असहयोग गरेको थियो। उद्योगहरूलाई लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म विद्युत उपलब्ध गराए बापत 65% थप शुल्क प्रिमियम लिने भनिएको थियो। तर केही उद्योगीले प्रिमियम महसुल तिर्न पहिलादेखि नै आनाकानी गर्दै आएका छन्। उनीहरूको बक्यौता करिब 8 अर्ब छ। करिब 1.5 अर्बले घट्यो नाफा। अघिल्लो आर्थिक वर्षको तुलनामा प्राधिकरणको नाफा करिब 1.5 अर्बले घटेको छ। प्राधिकरणले आइतबार सार्वजनिक गरेको विवरण अनुसार प्राधिकरणले गत आर्थिक वर्ष 2081-82मा 9 अर्ब 6 करोड 70 लाख नाफा कमाएको छ, जुन आर्थिक वर्ष 2080-81को तुलनामा 37.32% कम हो। अघिल्लो आर्थिक वर्ष 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरण निरन्तर नाफामा रहेको छ। प्राधिकरणको भविष्य जोखिममा। मन्त्री खड्काको स्वार्थ केन्द्रित हस्तक्षेपले प्राधिकरणको आर्थिक स्वास्थ्य, कार्य सम्पादन र स्वायत्तता जोखिममा परेको छ। बजेट स्वीकृतिमा ढिलाइ, खरिद प्रक्रियामा अवरोध र कर्मचारी व्यवस्थापनमा उत्पन्न तनावले प्राधिकरणको सेवा प्रवाह र विकास आयोजनाहरू प्रभावित भएका छन्। प्राधिकरणको आन्तरिक द्वन्द्व र बजेट स्वीकृतिमा भएको ढिलाइले संस्थाको स्वायत्तता र कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। मन्त्री खड्काको स्वार्थ केन्द्रित हस्तक्षेप र कार्यकारी निर्देशक शाक्यको नियमसंगत अडान बीचको टकरावले प्राधिकरणको भविष्य अनिश्चित बनेको छ। यदि यो विवाद तत्काल समाधान हुन सकेन भने प्राधिकरणको सेवा प्रवाह, विकास आयोजना र ऊर्जा क्षेत्रमा आशातीत प्रगति सबै गुम्न सक्ने खतरा बढ्दै गएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।